सुन है साथी मेरो कहानी, मलाई त आयो झिल्के जवानी। बाले भन्नुभयो, सुन है साने, भोलि त तर म अर्कै ठाउँ जाने। त्यस पछाडि मनमा नै म पनि खुसी भएर भोलिपल्ट बाह्र म बेग बोकेर लाग्यौँ केटी हेर्न भनेर। सुन्दै गर्नु है, कहानी बडे मजेदार छ नि। त्यस पछाडि बाह्र म हिँडेको 2-3 दिन पछाडि फाइनली एउटा केटी पनि जुरो र त्यसको पछाडि बिहे गर्ने पनि डेट फिक्स भयो र फाइनली हामीहरूले बिहे पनि गऱ्यौँ। बिहे गरेको 15-20 दिन पछाडि हामी बुढाबुढी भएर कतै नयाँ नौलो ठाउँमा यसो हनीमुन मनाउनु जाउँ न त भनेर प्लानिङ पनि मिलायौँ। र त्यसपछि नि झुम्का गिरो रे भन्ने गीत सुन्नुभएको छ नि हजुरहरूले, हो त्यस्तै अरूको व्यक्तिगत मामलामा हामीहरूले दिल्चस दिनु हुँदैन। बस त्यतिमै हामी अड्क्यौँ, त्यहाँभन्दा धेरै टाढा नजाउँ। हो त्यस्तै हिजो आज इन्टरनेटले पनि हामीहरूलाई अधुरो ज्ञान दिएर बौला बनाइरहेको छ। बुझ्नुभयो नि हजुरहरूले कहानी कति इन्ट्रेस्टिङ रहेछ। र यति भन्दै म मेरो आजको यो सानो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद सबैमा।